यो ए पूर्वमै फर्स्ट।
हजुर, पूर्वमै हजुर।
ओहो, भोलिको तयारी त पक्कै पनि अब भरे साउन्ड चेक गर्नुहुन्छ होइन?
हिजो पनि हाम्रो सो थियो फेरि हाम्रो टिमले पनि त्यहाँको ब्यान्डको पनि अब भोलिको तयारी जस राम्रो हुँदैछ।
हजुर।
अब यही मौसमको साथ चाहिएको छ हामीलाई होइन, अरू त अब धरानवासी सम्पूर्णको माया त हामीलाई अवश्य मिल्नेछ, हामी ढुक्क छौँ।
हजुर।
सबैलाई धेरै धेरै भोलि साँझ उनको सुटर साँझमा हामी सुजन चापागाईं हाम्रो इन्फिनिटी ब्यान्ड आएका छौँ। हजुरको सुन्दर छ धरानमा। हजुर सबैलाई धेरै धेरै चुनौती, सबै आउनुहोला, सबै मिलेर त्यो साँझलाई अझै उज्यालो बनाउँ।
सुजन सर, जस्तो जति चर्चा छ बाहिर अहिले यो साँझको लगायतका चलचित्रको, त्यो अनुसार तपाईँले पहिलोचोटि अनुभव पनि होला यहाँ पूर्व आएर यसरी गरिराख्दाखेरि, त्यसलाई चाहिँ कसरी मिट गर्नुहुन्छ, के छ तयारी?
हजुर होइन, जे होस् हामीसँग म मात्र नभइकन हामीसँग धेरै हुनुहुन्छ, एकदमै ट्यालेन्टेड हुनुहुन्छ हाम्रो सबै क्रुहरू, सबैले रातादिन मिहिनेत गर्दै हुनुहुन्छ। अब हाम्रो उनको स्वेटर पनि नजिकै आउँदैछ वैशाखको 26 गते। त्यसले गर्दाखेरि सबै साथीहरू कोही इन्डियामा कोही नेपालमा छरिएर जे होस् हामीलाई सुरुवातदेखि दिनुभएको सम्पूर्ण मायाको लागि एउटा हामी हजुर सबै श्रोता दर्शकहरूको लागि चाहिँ एउटा न्यानो उपहार हामीले पनि दियौँ भन्ने सोचले यो उनको स्वेटर हामीले बुन्ने प्रयास गऱ्यौँ र यो फाइनली यसको आकार पनि बिस्तारै आउँदैछ। अन्तिम समयमा सबैले हेरेर धेरै धेरै माया गरिदिनुहुन्छ होला भन्ने आशा।
त्यो त हाम्रो पूर्वको दर्शकहरूलाई चाहिँ हजुर नयाँ होइन, यहाँको चाहिँ अलिकति ब्याकग्राउन्ड जाउँ न, कहाँको बासिन्दा के हुनुहुन्छ, कसरी यहाँसम्मको यात्रा भयो आज, त्यो चाहिँ भनिदिनुहोस् न।
हजुर, पूर्वमा मैले आजभन्दा पनि धेरैचोटि एज अ ब्यान्ड चाहिँ मैले लाइभ इन कन्सर्ट गर्न चाहिँ धरानमा पहिलोचोटि आएँ। तर पहिला चाहिँ म धेरै ट्राभल गर्दाखेरि तराईमा झर्दाखेरि अनि धरानमा बसेर जान्थेँ, अनि म्याक्सिमम् त म माथि नै पाँचथरतिर नै हाम्रो फिल्मले पनि धेरै डोरायो। त्यसले गर्दाखेरि पनि पूर्व भन्ने बित्तिकै हाम्रो सुरुवातदेखि लिएर हाम्रो सबै गीतहरू पूर्वमा खिचिएका छन्, दृश्यहरू हाम्रो फिल्म पनि पाँचथरमा बनेको छ। त्यसले गर्दाखेरि पनि यहाँको ऊर्जा अझै हाम्रो लागि धेरै खास छ। त्यसले गर्दा पनि हामी एकदमै टाइट सेड्युल भए पनि हाम्रो यो सो पनि सबै आयो।
यहाँ बासिन्दा चाहिँ काठमाडौँकै, हजुर चाहिँ बासिन्दा काठमाडौँकै हुनुहुन्छ अथवा पूर्वतिर?
मेरो चाहिँ चितवन
धरानसँग के छ अपेक्षा अब तपाईँको?
होइन, धरानमा हुनुभएको सम्पूर्णले एकदमै धेरै माया सपोर्ट गरिरहनु भएको छ। मैले बेला बेलामा भिडियोजहरू पनि देखिरहेको हुन्थेँ। भोलिको लागि एकदमै हामी त एकदमै एक्साइटेड छौँ र सबै जो जसलाई थाहा छैन अरूलाई पनि आफ्नो साथीभाइहरूलाई पनि सबैलाई थाहा दिनु होला, उहाँहरू सुन्न मन भइरहेको हुनसक्छ होइन। त्यसले गर्दा यो सूचना प्रवाह सबैतिर होस्, सबै आउनुहुन्छ, एकदमै रमाइलो हुन्छ भन्ने छ।
हजुर, एकदमै।
Thank you.
सुजन अहिले खाना खाउँ, त्यसपछि कुरा गरौँ।
ल भोलिको लागि एकदम, ल भोलिको लागि बेस्ट अफ लक।
हुन्छ हुन्छ,
सेवारो ल स्वागत छ है तपाईँलाई।
धन्यवाद धन्यवाद,
मिना दिदी भनेको उहाँ यहाँ हाम्रो यहाँको वरिष्ठ दिदी, पछि उहाँ यहाँको हाम्रो हामी यहाँबाट प्रधानमन्त्री बनाउनु प्लान।
धेरै धेरै
ल शुभकामना होइन उहाँलाई। ल हाम्रो सुजनजी, ल भोलिको लागि एकदम स्वागत छ। ल सुजन चापागाईं आइपुग्नु भयो धरान।
सबैजनालाई सेवारो धरानमा न्यानो स्वागत गर्दछौँ। अनि भोक लागिसकेको छ होला, भरे पनि भेट भइहाल्छ। हामी चाहिँ स्वागत गर्नुतर्फ लाग्छौँ। हजुरले पो साल्नु भएको
के होइन, यो एकदम सौभाग्य हो।
ल मेरो तर्फबाटै गरौँ न त। यहाँ चेलीबेटीहरूलाई फेरि साह्रै सम्मान हुन्छ कि पहिला प्राथमिकता हुन्छ यो चाहिँ। ल सुजन चापागाईंको गीत सुन्नलाई धरान एकदम आतुर छ।
ल सँगसँगै यहाँ हो।
ल यो चाहिँ हाम्रो होटलको तर्फबाट हजुरलाई है। ल धन्यवाद, तपाईँ यहाँसम्म आइदिनु भयो।
ल यो चाहिँ
तपाईँको कार्यक्रम सफल रहोस्, हामी सबै त्यसमा लागेको छौँ है।
यो चाहिँ बहिनीले बोक्नु भाइ।
होइन, सरलाई गिफ्ट।
ए सन्देश ल आउनु नि है।
होइन,
यहाँ को को हुनुहुन्छ सबैलाई एकचोटि हाम्रो प्लिज है।
ल हाम्रो ब्यान्ड मेम्बरहरू, ल सञ्जीवजी हाम्रो लिड गिटारिस्ट।
बाँकी
ल यहाँ एकछिन एकछिन सर
ल प्लिज आइदिनुहोस् ल।
अर्कोजना
ल welcome है।
हाम्रो बेस गिटारिस्ट
होइन नभन्नुहोस् न, लुक्न पाइएन।
लुक्न पाइएन नि।
ओ त्यसरी हो नि त।
हाम्रो फेरि एक्जिक्युटिभ प्रोड्युसर है सुन्छ त भइसक्यो।
खै सुनित नगर्ने
ल सरले हिजो साह्रै रमाउनु भयो त भयो कि है कार्यक्रम। हाम्रो सारङ्गी हो होइन?
होइन
होइन, प्रिन्स दाइ त माथि पुग्नु भयो, हाम्रो आधी भयो, हामी आधी अझै माथि
ए हो र, ए हो अनुहार, ए हो, ए अनुहार त्यस्तो लाग्यो कि
अब सबैजना
खै
अरू माथि।
अरू केटाहरू
उहाँहरूलाई पनि।
आऊ न, आऊ, तिमी पनि किन
एकैछिन बोल्नु त हुने
खोइ त माथि पुगिसक्यो।
हो र।
हिजो ठ्याक्कै सो सकेर सुत्नु खाना खाने त्यही भएर
यो
हुन्छ ल
हामीले
त्यसो भए खै त यहाँ उहाँले
उहाँबाट आउँदाखेरि
एउटा फोटो चाहिँ खिचौँ भन्ने
ल ल
ल आउनु न, आयोजकहरू पनि टिम मेम्बर आउनु, भाइहरू आउनु। सन्देश उतापट्टि
ठिक छ, ठिक छ।
उतापट्टि
आउँछ।
ल सुभाष अनि को को हुनुहुन्छ ल।
ल 1 2 3 4 है। ल
थकायो काठले।
यो ए पूर्वमै फर्स्ट।
हजुर हजुर, पूर्वमै हजुर
ओहो, भोलिको तयारी त पक्कै पनि अब भरे साउन्ड चेक गर्नुहुन्छ होइन?
हिजो पनि हाम्रो सो थियो फेरि हाम्रो टिमले पनि त्यहाँको ब्यान्डको पनि अब भोलिको तयारी जस राम्रो हुँदैछ।
हजुर।
अब यही मौसमको साथ चाहिएको छ हामीलाई है। अरू त अब धरानवासी सम्पूर्णको माया त हामीलाई अवश्य मिल्नेछ, हामी ढुक्क छौँ।
हजुर।
सबैलाई धेरै धेरै भोलि साँझ उनको स्वेटर साँझमा हामी सुजन चापागाईं हामी नीति ब्यान्ड आएका छौँ। हजुरको सुन्दर सहर धरानमा हजुर सबैलाई धेरै धेरै चुलो निम्ति सबै आउनुहोला, सबै मिलेर त्यो साँझलाई अझै उज्यालो बनाउँ।
सुजन सर, जस्तो जति चर्चा छ बाहिर अहिले यो साँझको लगायतका चलचित्रको, त्यो अनुसार तपाईँले पहिलोचोटि अनुभव पनि होला यहाँ पूर्व आएर यसरी गरिराख्दाखेरि, त्यसलाई चाहिँ कसरी मिट गर्नुहुन्छ, के छ तयारी?
हजुर हजुर, होइन जे होस् हामीसँग म मात्र नभइकन हामीसँग धेरै हुनुहुन्छ, एकदमै ट्यालेन्टेड हुनुहुन्छ हाम्रो चलचित्रहरू सबैले रात दिन मिहिनेत गर्दै हुनुहुन्छ। अब हाम्रो उनको स्वेटर पनि नजिकै आउँदैछ वैशाखको 26 गते। त्यसले गर्दाखेरि सबै साथीहरू कोही इन्डियामा कोही नेपालमा छरिएर जे होस् हामीलाई सुरुवातदेखि दिनुभएको सम्पूर्ण मायाको लागि एउटा हामी हाम्रो सबै श्रोता दर्शकहरूको लागि चाहिँ एउटा न्यानो उपहार हामीले पनि दियौँ भन्ने सोचले यो उनको स्वेटर हामीले बुन्ने प्रयास गऱ्यौँ र यो फाइनल्ली यसको आकार पनि बिस्तारै आउँदैछ अन्तिम समयमा। सबैले हेरेर धेरै धेरै माया गरिदिनुहुन्छ होला भन्ने आशा।
त्यो त हाम्रो पूर्वको दर्शकहरूलाई चाहिँ हजुर नयाँ होइन, यहाँको चाहिँ अलिकति ब्याकग्राउन्ड जाउँ न, कहाँको बासिन्दा के हुनुहुन्छ, कसरी यहाँसम्मको यात्रा भयो आज, त्यो चाहिँ भनिदिनुहोस् न।
हजुर, पूर्वमा मैले आजभन्दा पनि धेरैचोटि एज अ ब्यान्ड चाहिँ मैले लाइभ इन कन्सर्ट गर्न चाहिँ धरानमा पहिलोचोटि आएँ। तर पहिला चाहिँ म धेरै ट्राभल गर्दाखेरि तराईमा झर्दाखेरि अनि धरानमा बसेर जान्थेँ। अनि म्याक्सिमम् त म माथि नै पाँचथरतिर नै हाम्रो फिल्मले पनि धेरै डोरायो। त्यसले गर्दाखेरि पनि पूर्व भन्ने बित्तिकै हाम्रो सुरुवातदेखि लिएर हाम्रो सबै गीतहरू पूर्वमा खिचिएका छन्, दृश्यहरू हाम्रो फिल्म पनि पाँचथरमा बनेको छ। त्यसले गर्दाखेरि पनि यहाँको ऊर्जा अझै हाम्रो लागि धेरै खास छ। त्यसले गर्दा पनि हामी एकदमै टाइट सेड्युल भए पनि हाम्रो यो सो पनि सबैले आयो।
यहाँ बासिन्दा चाहिँ काठमाडौँकै, हजुर चाहिँ बासिन्दा काठमाडौँकै हुनुहुन्छ अथवा पूर्वतिर?
मेरो चाहिँ चितवन
धरानसँग के छ अपेक्षा अब तपाईँको?
होइन, धरानमा हुनुभएको सम्पूर्णले एकदमै धेरै माया सपोर्ट गरिरहनु भएको छ। मैले बेला बेलामा भिडियोजहरू पनि देखिरहेको हुन्थेँ।
हजुर
भोलिको लागि एकदमै हामी त एकदमै एक्साइटेड छौँ र सबै जो जसलाई थाहा छैन अरूलाई पनि आफ्नो साथीभाइहरूलाई पनि सबैलाई थाहा दिनु होला, उहाँहरू सुन्न मन भइरहेको हुनसक्छ होइन। त्यसले गर्दा यो सूचना प्रवाह सबैतिर होस्, सबै आउनुहुन्छ, एकदमै रमाइलो हुन्छ भन्ने छ।
हजुर, एकदमै।
Thank you.
सुजन, अहिले खाना खाउँ, त्यसपछि कुरा गरौँ।
ल भोलिको लागि एकदम, ल भोलिको लागि बेस्ट अफ लक। हाम्रो मिना सिंह दिदी हुनुहुन्छ, चर्चित आदरणीय दिदी, गीतकार दिदी, समाजसेवी दिदी। र अहिले भोलि वैशाख 18 गते उनको स्वेटर साँझ कार्यक्रम हुँदैछ। वैशाख 26मा फिल्म रिलिज पनि हुँदैछ होइन दिदी? त्यसको लागि सुजन चापागाईं आइसक्नु भएको छ, चर्चित गायक। दिदी, तयारी चाहिँ आयोजकको तर्फबाट, व्यवस्थापन पक्षको तर्फबाट तयारी चाहिँ कस्तो भइरहेको छ?
अब आयोजकको तर्फबाट चाहिँ सधैँ जस्तै हामीले चाहिँ धरानमा यस्तै खालका मेगा इभेन्टहरू चाहिँ 3वटा मेगा इभेन्ट सकिसकेका छौँ, 4वटा सम्पन्न गरिसकेका छौँ। यो पल्ट चाहिँ योदेखि चाहिँ 5वटा हुन्छ होइन। कोका खानेपानी आयोजना पहिलो च्यारिटी कन्सर्ट, अनि सुम्निमा पारुहाङ पहिलो र दोस्रो, त्यसै गरी कोका खानेपानी आयोजना दोस्रो गरेर 4वटा च्यारिटी कन्सर्ट चाहिँ एकदम ग्रान्ड सक्सेस भइसकेको छ। र यसै गरी यो पाँचौँ हो। धरानमा चाहिँ गीत सङ्गीतलाई एकदमै मन पराउनुहुन्छ होइन। त्यसैले हामीले तयारी आयोजकको तर्फबाट गर्ने तयारीहरूमा त एउटा सानो कपालको रौँ जति पनि कमी हुन दिँदैनौँ। सधैँ पनि हामीले त्यो चाहिँ प्रतिबद्धता गरेकै हुन्छौँ। हामी जे बोल्छौँ त्यो गर्छौँ।
स्टेजमा भरे तपाईँहरूले देख्नुहुन्छ त्यो स्टेजमा लाइटहरू चाहिँ कति धेरै कति राम्रो राखेको छ भन्ने कुरा चाहिँ होइन। त्यसैले एकदमै हुन सक्ने सबैभन्दा राम्रो स्टेजको तयारी छ। बाँकी दर्शकहरू त आइहाल्नुहुन्छ, हामी विश्वास गर्छौँ।
हो, यो उनको स्वेटर साँझ भनिएको छ होइन दिदी, अब फिल्मसँगै सम्बन्धित भएर नै हो। अन्यत्र पनि यस्तै कन्सर्ट हुँदै बिग कन्सर्ट इभेन्ट गर्दै यो टोली यहाँ आइपुगेको हो कि धरानमा मात्रै हुन आँटेको यो?
होइन, पोखरामा गर्नुभयो अनि काठमाडौँमा गर्नुभयो, तर त्यहाँ चाहिँ प्रमोसन मात्रै गर्नुभयो।
ए हजुर,
उनको स्वेटर जुन चाहिँ 26 वैशाख 26बाट चाहिँ देशभर प्रदर्शन हुँदैछ, त्यसको प्रमोसन गर्दै हिँड्नुभयो। यो चाहिँ यहाँ चाहिँ कन्सर्ट पनि छ सँगै, विशेष गरी सुजन चापागाईं पहिलोपल्ट धरानमा यति ख्याति प्राप्त पहिलोपल्ट, उहाँ पनि एकदमै एक्साइटेड हुनुहुन्छ।
ए होइन, पूर्वमै पहिलोपटक भन्नुभयो अघि।
अनि हामी पनि काम गर्ने मान्छे त हामी जो इभेन्ट म्यानेजमेन्टमा लागेका छौँ त्यो व्यवस्थापनमा हामी पनि उत्साहित हुन्छौँ। यस्ता यतिको प्रतिभावान कलाकार र उहाँको ब्यान्ड मेम्बर्सको कुरा गर्दा त झन् भनेर साध्यै छैन। 11जना ब्यान्ड मेम्बर्स हुनुहुन्छ। सञ्जीव बराइली, अघि मैले उहाँलाई पनि एकदमै व्यक्तिगत रूपमा पनि welcome गरियो होइन, किनभने उहाँको चाहिँ गिटारिस्ट हुनुहुन्छ, एकदमै राम्रो, उहाँलाई नचिन्ने कोही पनि हुनुहुन्न।
एकदमै राम्रो
उहाँको गिटार सुन्ने बित्तिकै मान्छे होइन फिदा हुन्छ। त्यसैले त्यस्ता त्यस्ता चाहिँ प्रतिभाशाली व्यक्तित्वहरू जो 11जना हुनुहुन्छ, उहाँहरूले चाहिँ भोलि धरानमा पहिलोपल्ट सुजन चापागाईंको यति चाहिँ सुपरहिट सुपर गीतहरू छन् कि अघि उहाँलाई welcome गर्ने क्रममा हामी वरिपरि हुने सबैले उहाँहरूका गीतहरू गुनगुनाइरहेका थियौँ, सञ्चारकर्मीहरूले पनि गुनगुनाइराख्नु भएको थियो होइन, यति राम्रो छ।
प्रतिभाबाट गुनगुनाइरहेको थियौँ होइन।
अनि त्यसमा पनि अहिले उनको स्वेटरको काफले गीत चाहिँ रैथाने गीत भनेर चाहिँ अहिले चाहिँ हामीले पहिला पहिला चाहिँ हामीलाई पनि यो क्षेत्रमा भएकोले गर्दाखेरि ग्रुमिङमा लगिन्थ्यो गीत लेख्ने, सिनेमा बनाउनेहरूलाई। त्यति बेला चाहिँ हामीले कतिपय गीतहरूलाई चाहिँ भारतबाट अङ्ग्रेजीबाट चाहिँ कपी गरेर ट्युन चाहिँ उतैको हो, अब भाषा मात्रै नेपाली र ट्युनिङहरू चाहिँ उताको सबै हुन्छ भनेर कपी भनिएको थियो। त्यसैले हामीले हाम्रो देशमा चाहिँ आफ्नै सङ्गीतहरू आफ्नै गीतहरू खोज्नुपर्छ भन्ने खालको त्यो एउटा सुझाव प्रेसर पनि थियो हामीलाई चाहिँ। मौलिक गीतहरू खोज्न सक्नुपर्छ, त्यो अर्काको कपी गरेर होइन राम्रो हुँदैन भन्ने भएकोले गर्दाखेरि रैथाने सङ्गीतमा धेरै लामो समयदेखि लागेकी झुमा लिम्बू हुनुहुन्छ, उहाँसँगको डुएट गीत पनि सुजन चापागाईंको छ होइन।
मौलिकता
काफ्ले गीत अहिले नसुन्ने, मोबाइल सरर मोबाइल खोल्ने बित्तिकै रिल्सहरूमा टिकटकहरूमा पुरै पुरै अनि सबैजनाले चाहिँ अहिले बनाइराख्नुहुन्छ।
कोही पनि छैन अहिले। टिकटकहरूमा
काफ्ले त बाँकी नै हुनुहुन्न, अझै काफ्ले फ्यामिली त सबिना काफ्लेजीले पनि बनाइसक्नु भएको छ। मेयर बालेन शाहको उहाँ चाहिँ जीवन सङ्गिनी हुनुहुन्छ सबिना काफ्ले, उहाँले आफै पनि बालेन सरसँगको फोटोसँगै राखेर चाहिँ त्यो गीतमा चाहिँ बनाइसक्नु भइसकेपछि होइन एकदमै पपुलर छ। अझै यो चाहिँ चौगुना चर्चामा आइरहेछ। त्यसैले यो रैथाने गीत पनि छ, सुजनले पनि गाउनुभएको छ। त्यसैले सबै एकदमै राम्रो छ भोलिको।
जस्तो आम दर्शकले त्यहाँ को को कलाकार पाउँछ दिदी, के छ त्यस्तो तयारी, र अब जस्तो कतिको सङ्ख्यामा आउन सक्ला दर्शक, केही अनुमान छ?
अब त्यहाँ चाहिँ कलाकारहरू आउनुहुने भनेको चाहिँ उनको स्वेटरकै त्यो इन्टायर टिम नै हो होइन। त्यहाँबाट आउनुहुने कलाकार अब सुजन चापागाईं आइहाल्नुभएको, यहाँ टिम मेम्बर भइहाल्नुभयो। गायिका झुमा लिम्बू आउँदै हुनुहुन्छ, जो काफ्ले गीतको चाहिँ भोकलिस्ट र फिमेलमा र कम्पोजर पनि हो उहाँ चाहिँ। अनि यसै गरी गीतकार युवराज काफ्ले पनि आउँदै हुनुहुन्छ, अनि नायक विपिन कार्की, नायिका मिरुना मगर, अनि नायक मोडल एलेक्स पारस, अनि यसरी नै परीक्षा लिम्बू, एकदमै सम्भावित अब नेपाली चलचित्र क्षेत्रको चाहिँ एकदमै उदयमान प्रतिभा हुन् के अरे परीक्षा लिम्बू आउँदै हुनुहुन्छ। कमेडियन विल्सन विक्रम राई आउँदै हुनुहुन्छ होइन। निर्देशक केन्द्र लिम्बू हुनुहुन्छ, उहाँको त एकदमै भाइटल रोल छँदैछ होइन। त्यसै गरेर सबै एन्टायर टिम गर्दा धेरै ठुलो जनशक्ति भनौँ न, उहाँको चाहिँ सबै टिमहरू आउनुहुन्छ।
सबैको प्रस्तुति गर्दा गर्दा रात पनि पर्न सक्छ, के समयलाई कसरी मिलाइदिनु गर्नुभएको छ?
अनि होइन यस्तो हुन्छ अहिले चाहिँ के अरे नवीन चौहान भने चाहिँ सरी उहाँ निर्देशक हो कि सुजन चापागाईं लाइभ इन धरान विथ सुजन चापागाईं भनेपछि चाहिँ सुजनजीले चाहिँ 9 देखि 11वटासम्म गीत गाउनुहुन्छ, बाँकी चाहिँ सबैले एउटा एउटा प्रस्तुति मात्रै हो उहाँहरूको होइन, एउटा एउटा प्रस्तुति।
उपस्थिति मात्रै
जस्तै अब मिरुनाले के गर्नुहुन्छ त्यो भोलि उहाँ तयारी भएर आउनुभएको होला, विपिनले के गर्नुहुन्छ तयारी भएर आउनुभएको होला होइन। अनि अब कमेडियन विल्सन विक्रमले कति अब 10-15 कति मिनटको लिएर आउनुभएको होला। अनि त्यो गर्दाखेरि विशेष चाहिँ सुजनकै गीत सुन्नको लागि धेरै आउनुहुन्छ र काफ्ले गीत पनि सुन्न आउनुहुन्छ। समग्रमा सबैको भनौँ न सुनिता थेगिम आउँदै हुनुहुन्छ। अनि अब दर्शकहरू त हामी चिनिहाल्छौँ नि, आयोजक हो, धरानको आयोजक हो होइन। हामी इभेन्ट आयोजना गरिराख्ने मान्छेलाई चाहिँ दर्शक कति बेला आउनुहुन्छ ग्राउन्डमा, अनि कति आउनुहुन्छ, कुन कुन कलाकार ल्याउँदा को आउनुहुन्छ, उहाँहरूले चाहिँ मन पराउनु भएन कलाकार भने आउनु पनि हुन्न फेरि होइन। तर अब सुजन चापागाईंलाई त मन नपराउने कलाकार को होला? उहाँहरूको टिकटक खोल्दा सुजन चापागाईंकै मात्रै गीतहरूमा धेरै धेरै एकदमै चाहिँ क्रिएटिभ क्या उहाँको चाहिँ कता कता मन छुने, त्यो सुन्दै सुन्दै म त धेरै जसो गीतहरू सुन्दाखेरि चाहिँ आफूलाई मात्रै मन परेको कुरा गरेको होइन, सबैलाई मन पराएको छ। म त सक्क सुजनको गीतहरू खोलेर सुन्दै सुन्दै घरमा रेडी हुँदाखेरि मेकअप गरिन्छ छोरी मान्छे होइन, सुजन चापागाईंको गीत सुन्दै सुन्दै मेकअप गर्ने मान्छे हो भनेपछि कति के अरे पपुलर हुनुहुँदो रहेछ उहाँ होइन। अघि अर्को एउटा किस्सा पनि सुनेको थिएँ मैले यहाँ आउँदा आउँदै, हाम्रो अस्ति अमेरिकामा एकजना जोडीहरू उहाँहरूले चाहिँ दिवंगत हुनुभयो, विवेक पङ्गेनी र सृजना सुवेदी। उहाँहरूले चाहिँ सुजनको गीतमा चाहिँ एकदमै धेरै त्यो भिडियोहरू बनाएको भिडियोहरूले चाहिँ एकदम चर्चा पाएकोले गर्दाखेरि हिजो सृजनालाई पनि बोलाउनु भएको थियो अरे होइन। भनेपछि उहाँहरू जस्तो प्रेमिल जोडीहरूले सबैभन्दा बढी बनाउने भिडियोहरू गीतहरू चाहिँ सुजन चापागाईंको छ होइन।
पूर्वमै पहिलोचोटि हुँदैछ यो कार्यक्रम उहाँको है।
हो,
आयोजकबाट के छ यो यातायातको पनि व्यवस्था छ भन्ने कुरा कतै सुनियो, त्यो कतिको सही हो र गलत हो
यातायातको उहाँहरूलाई
यातायातको लागि? होइन, दर्शकहरूलाई
होइन, यो चाहिँ टाढा जस्तै विराटनगरबाट टाढाबाट आउनुहुन्छ, जस्तै 40 जनाभन्दा बढी आउनुभयो भने त उहाँहरूलाई त हामीले त्यो सुविधा, किनभने सुजन चापागाईंको प्रोग्राम जहाँसुकै हुन सक्दैन, किनभने ठुलो छ। मैले त भयो भने चाहिँ गर्छौँ त्यो चाहिँ, किनभने जस्तै विराटनगरबाट त टाढा हो नि त होइन, उहाँहरूलाई अब धरानै अडियन्स पो यहीँबाट खानासाना खाएर भाँडासाँडा माझेर होइन यताउता गरेर जान भ्याउनुहुन्छ, तर विराटनगरबाट आउनुहुनेहरूलाई चाहिँ हामीले त्यो छ
40 जनाको समूह भयो भने आउने जाने बसको व्यवस्था गरिने आयोजकबाट भन्ने कुरा छ, त्यो छ नि होइन, त्यो सुविधा छ।
प्रोग्राम ठ्याक्कै कति बजे सुरु हुन्छ?
5 बजीदेखि भनेर भनेका छौँ, तर 5 त यति बेला यस्तै दिउँसो हुन्छ। म्युजिकल नाइट भनेपछि साँझ भन्ने बित्तिकै साँझ मिरमिर, किनभने त्यो लाइटहरूको अर्थै हुँदैन। फेरि हामीले दिउँसै म्युजिकल नाइट चाहिँ दिउँसै सुरु गऱ्यौँ भने चाहिँ त्यहाँ यति धेरै चाहिँ यति महँगो महँगो लाइटहरू हालेको छ त्यहाँ होइन, भरे थाहा पाउनुहुन्छ तपाईँहरूले, त्यो लाइट यति धेरै खेलाइएको छ, किनभने यो चाहिँ फिल्मी होइन भन्ने कार्यक्रमसँग जोडिएको हो नि त, त्यही भएर।
त्यसो मिना दिदी, यो मलाई दुईवटा कुरा सोध्न मन लाग्यो।
हजुर
यो एउटा चलचित्रको टिम आफै पनि आयोजकभित्र देखिन्छ होइन, अर्को तपाईँहरू यताबाट फेरि स्थानीय तहबाट पनि अर्को आयोजक देखिन्छ र यो सञ्चालन गर्नका लागि त अब पक्कै पनि खर्च निकै नै लाग्छ होइन।
हजुर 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 हजुर।
त्यो अन्तर्गतको उहाँहरूले चाहिँ फ्री अफ कस्ट गरिदिनु भएको हो अथवा उहाँहरूले नै होइन कस्ट लिएर नै आउनु भएको हो, के हो त?
होइन, उहाँहरू फ्री अफ कस्ट नै हो। उहाँहरूको आफ्नै सिनेमा पनि त हो नि, उनको स्वेटर भनेको आफ्नै सिनेमा हो। अब केन्द्र लिम्बूले लगानी गरिसकेपछि केन्द्र लिम्बूको मात्रै भएन, त्यो हाम्रो पनि भयो। हामी एउटै चाहिँ टिममा काम गरिरहेको मान्छे होइन, त्यसैले हामीले टिममा सहयोग गरागर पनि गर्नुपर्ने भएकोले गर्दाखेरि हामी चाहिँ लागेको, हामी चाहिँ इभेन्ट म्यानेजमेन्टमा लागेकोले गर्दाखेरि पनि सघाउनु चाहिँ पर्छ नै होइन।
भनेपछि यहाँको टिम कसैले पे लिएको छैन?
छैन, उहाँहरूलाई प्लेन फेयर, जस्तै अस्ति हामीले सुम्निमा पारुहाङको कुरा गऱ्यौँ, कोका खानेपानीको, अब प्लेन फेयर चाहिँ त्यसमा पनि प्लेन फेयरमा पनि अझै यति एयरलाइन्सले को स्पोन्सर गर्नुभएको छ। म पनि यति एयरलाइन्सको त्यहीँ चढ्ने हो बढी चाहिँ होइन। त्यहाँको धेरै सुविधा छ, उहाँहरूले चाहिँ कलाको सम्मान गर्दै कलाकारलाई होइन, अब राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ उहाँहरूले एकदमै स्पोन्सर पनि गर्नुहुन्छ। उहाँहरूले 50% डिस्काउन्ट गरेर चाहिँ भनेर त कोही स्पोन्सर भएकोले गर्दाखेरि त्यहाँबाट पनि धेरै सुविधा भएको छ। हामी यति एयरलाइन्सलाई पनि यहीँबाट आभार व्यक्त गर्दछौँ।
र त्यो कार्यक्रममा के छ, गेस्टहरू विशेष कोहीहरू बोलाउनु भएको छ, जस्तै पाहुनाहरू हुन्छ नि, त्यस्तोहरू के छ?
हामीले म्युजिकल कार्यक्रममा गेस्टहरू खास हुनुहुन्न, उहाँहरूलाई सम्बोधन गर्ने समय पनि हुँदैन। धरानका मेयर हर्क साम्पाङलाई चाहिँ अस्ति नै निम्तो छ होइन। अनि केही हुनुहुन्छ होला, धेरै हुनुहुन्न योपल्ट, तर पनि हुनुहुन्न भन्दैमा त उहाँहरू आउनु हुँदैन भन्ने होइन। यो त अब 100% मनोरञ्जन ग्यारेन्टी भनिसकेपछि चाहिँ त्यो दिन हामी भाषण भूषण, त्यो दिनभन्दा पनि भोलि भाषण भूषण यताउता धेरै नगरिकन चाहिँ 100मा 100 चाहिँ मनोरञ्जन लिने भनेर आउने हो। त्यसैले गेस्टहरू आउनुहुन्छ, तर हामी सम्बोधन चाहिँ गर्दैनौँ, समय पनि हुँदैन।
यो पछिल्लो समय यो धरानमा यस्तो साङ्गीतिक कार्यक्रम निकै नै बढेको रूपमा पनि देख्न सक्छौँ। तपाईँले नि प्रत्यक्ष रूपमा अनुभव गर्ने भएको छ।
हजुर
यसले धरानमा फाइदाजनक, जस्तै यो अहिले सुजन चापागाईंको कन्सर्ट धरानमा मात्रै भइरहेछ, पोखरा काठमाडौँ मात्रै एउटा ट्रेलर मात्रै थियो, ग्रान्ड कन्सर्ट धरानमा भइरहेछ।
हजुर
यसले चाहिँ भविष्यमा कस्तो देख्नुहुन्छ हजुरले?
त्यो एकदमै राम्रो। कतिले चाहिँ त्यो प्रतिक्रिया कस्तो राख्नुहुन्छ भने कति छिटो छिटो कन्सर्ट भएको हो भन्नुहुन्छ, तर सकिन्छ भने सकिन्छ, सफल चाहिँ बनाउन सकिन्छ भने भइरहेको राम्रो। हामीले म एकपल्ट त्यहाँ हङकङ घुम्न जाँदाखेरि एक ठाउँ पुरै चाहिँ म्युजिक चाहिँ 24 आवर्स म्युजिक बजिरहेको ठाउँ थियो होइन। त्यसमा म्युजिकमा कोही सुन्ने र के अरे त्यो वेट गरेर सुन्ने अनि घुम्दै सुन्नेहरू त्यस्तो थियो। त्यसैले अब धरानलाई एउटा सक्रिय सिटी बनाउनको लागि त सबै विधाहरूबाट राम्रो हुनुपर्छ होइन। जस्तै मेयर अर्क चाम्पाङले आफ्नो क्षेत्रबाट चाहिँ श्रम संस्कृतिबाट चाहिँ वृक्षारोपणबाट खानेपानी अभियानबाट गरिराख्नु भएको छ भने हामीले यो क्षेत्रमा हुनेहरूले गीत सङ्गीत सिनेमाको क्षेत्रमा हुनेहरूले त अझै हाम्रो क्षेत्रमा अझै धेरै राम्रो काम गरौँ भन्ने चाहना हुन्छ होइन। हामी सक्सेस पनि छौँ, सफल बनाउन सकिन्छ भने चाहिँ सबैभन्दा राम्रो हुन्छ। कसरी राम्रो हुन्छ भन्दाखेरि आज मात्रै भोलिको प्रोग्रामको लागि यति धेरै चाहिँ दर्शकहरू बाहिरबाट आउँदै हुनुहुन्छ होइन। कतिजना चाहिँ अघि नै मैले नै आफै पनि होटल बुकिङ गरेको छु होइन। लजहरू त्यो एउटा दुईटाले पुगिरहेको छैन। जस्तै यहाँ Sujan Chapagain and the Infinity Band आएर चाहिँ यो होटलमा बस्नुभयो, यहाँ इन्कम भयो नि त होइन। अनि अर्को परको रूपमा त्यो दर्शकहरू आउँदै हुनुहुन्छ, होटल व्यवसाय पनि चल्यो होइन, सबै कुराबाट राम्रो हुन्छ। र धराने दर्शकहरूले पनि अरूतिर सुजन चापागाईंको प्रोग्राममा टिकट काट्दा 3000 5000 चाहिँ पेमेन्ट गर्नुपर्छ भने धरानमा उहाँले 300 होइन, जेनरल टिकट 300, 500, 700 र 1000मा चाहिँ के अरे हेर्न।
यो रेट त सस्तो हो नि त होइन, अरूको तुलनामा रेट त सस्तै हो नि सुजन चापागाईको।
हजुर एकदमै सस्तो, 300मा के चाहिँ आउँछ होइन।
त्यो सुजन चापागाईको त्यो पनि।
हजुर, सुजन चापागाईंको प्रोग्रामलाई चाहिँ आयोजक संस्थाले चाहिँ धराने दर्शकले चाहिँ एकदमै सुविधा होइन, कमभन्दा कम के अरे चाहिँ पेमेन्ट गरेर चाहिँ कार्यक्रम हेर्न पाउनुहोस् भनेर हामीले चाहिँ त्यो म्यानेजमेन्ट गरेको हो। त्यसैले कार्यक्रमको आयोजना भइरहनु राम्रो हुन्छ हामीले देख्दाखेरि।
ल अब तपाईँ आयोजकको तर्फबाट अन्तिममा केही हजुर छ भने?
अब आयोजकको तर्फबाट हामीले गर्नुपर्ने कुराहरूमा कुनै पनि कमजोरी छैन, कमी राखेका छैनौँ। कार्यक्रमलाई ग्रान्ड बनाउने कुराहरूमा अब धराने दर्शक लगायत इटरी होइन, झापा, मोरङ, विराटनगरसम्म त आउन सक्नुहुन्छ सबैजना दर्शकहरू। यति राम्रो कलाकारलाई पहिलोपल्ट पूर्वाञ्चलमा, पहिलोपल्ट धरानमा सुजन चापागाईंलाई ल्याउँदैछौँ। तपाईँले प्रत्यक्ष रूपमा आएर त्यो पनि 300 रुपियाँमा, 500 रुपियाँमा, 700 रुपियाँमा होइन, उहाँहरूलाई प्रत्यक्ष हेरेर सँगै रमाइलो गर्न पाउने यो चाहिँ यो एकदमै ठुलो अवसर हुन्छ।
सुजन चापागाईं मात्रै होइन, अन्य कलाकार
अन्य कलाकारहरू पनि हुनुहुन्छ यसमा। अब काफ्ले गीतको कुराहरू गरिहाल्यौँ
प्लस यसैमा फेरि 40 जनाभन्दा बढी हुनुहुन्छ भने जानकारी गराउनु होला, तपाईँहरूलाई यातायातको व्यवस्था पनि हुन्छ धरान बाहिरकोलाई।
हो। अनि धरानदेखि बाहिर अलिक टाढाबाट चाहिँ 40 जनाभन्दा बढी दर्शकहरू आउनुभयो भने चाहिँ हामीलाई खबर गर्नुहोला।
हजुर,
हामी त्यसमा चाहिँ आउने यातायातको टिकट चाहिँ तपाईँले काट्नुहुन्छ, तर आउने जानेको व्यवस्था हामी गर्छौँ।
यातायातको व्यवस्था पनि आउने जाने
काम गरिसकेपछि विदाउट रिस्क केही पनि हुँदैन होइन। कतिपय कुराहरूमा चाहिँ त्यो चुनौती पनि लिनुपर्छ होइन, नत्र भने चाहिँ हुँदैन। त्यसैले यो सुविधा पनि छ। सबैजना भोलि चाहिँ त्यो धरान रङ्गशालाको ग्राउन्डभरि एकदमै सबैजनालाई हार्दिक वैशाख 18 गते
वैशाख 18 गते।
भोलि नै हो,
भोलि नै सबैजना आइदिनु होला।
भोलि।
ठिक छ,
हस् दिदी, तपाईँको समयको व्यस्तताको बावजुद समय दिनुभयो, आफ्ना कुराहरू राखिदिनु भयो, हाम्रा सबै दर्शकहरूलाई सुनाइदिनु भयो। धेरै धेरै धन्यवाद यहाँलाई।
हस्।
भोलिको कार्यक्रम ग्रान्ड।